अनि त्यसलाई चाहिँ सानो उमेरको केटीहरूमा फिलिङ्स गयो क्या। म त ठुलो एजको हो, त्यही भएर त्यसलाई चाहिँ कसरी छोड्ने, मलाई कसरी छोडौँ त, मलाई कसरी छोडौँ, मलाई कसरी छोडौँ, मलाई कसरी छोडौँ भएको हो क्या त्यसलाई। अनि त्यसले बिचमा दुई तिनचोटि त्यो छोडेर भाग्यो। त्यो अघि नै लाइभमा आएको थियो नि त्यो खाते, त्यसले त्यसलाई लाने लाने अनि माल तान्ने है, ड्रग्स होइन, दुईजना गोटी खाने मजाले। मेरो कथा सुन्नु तपाईँहरूले है, गोटी खाने झ्यापमा। अनि म चाहिँ मेरो बुढा मऱ्यो कि, मेरो बुढा कतै गयो कि, केही भयो कि होइन, भगवान्लाई पूजा गरेर हुन्छ कि होइन, रोएर हुन्छ कि, चौकीमा गएर हुन्छ कि, मान्छे हरायो भनेर रिपोर्ट हालेर हुन्छ कि, भरे त होइन मलाई एउटा फेक आइडीबाट मलाई म्यासेज गर्यो। मलाई फेक आइडीबाट म्यासेज गरेर मसँग 2-3 दिन बोल्यो। अनि मेरो दाजुबहिनीहरूसँग म त्यतिखेर बसिराख्दा अनि यो डेभिड दाई नै हुनुपर्छ दिदी, तपाईँलाई माइन्ड चेक गरिरहेको हो भनेपछि अनि मैले बोल्दा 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 मैले पछि म हो भनेर बोल्न थालेँ। अनि मलाई तिम्रो स्वर सुन्न मन छ, किन तिमीले यस्तो गरेको, 10-15 दिन भइसक्यो तिमी गायब भएको, ओइ मसँग बोल न बोल न भन्दाखेरि बोलेर के भन्यो, म त एकदम गाउँमा छु, मलाई एकदम म मेन्टली डिस्टर्ब छु, म अलि समयपछि आउँछु भन्यो मलाई है। अनि मैले त्यो कुरा पनि ल भनेर लिएर म खाना पनि नखाने, त्यसको एक कल फोन आउँछ भनेर म कुरेर बस्ने। भरे त मलाई भिडियो कल गर्यो एक दिन होइन। भिडियो कल गर्दाखेरि त्यो सुत्यो। त्यो सुत्दाखेरि मैले भिडियो कल यत्तिकै राख्दाखेरि तिनीहरूको घरको कुकुर भुकेको मैले भिडियो कलमा सुनेँ क्या। सुनेपछि मलाई कस्तो भयो भन्दा ए यो त घरमै छ जस्तो छ भनेर मैले फोन गर्दाखेरि त अनि त्यसको आमाको नम्बरमा फोन गरेको त आमा त्यहीँ मोबाइल भाइब्रेट भयो कि। अनि मैले ए यो घरमै रहेछ ल भनेर थाहा भएपछि म, मेरो भाइ, मेरो बहिनी, म अहिलेसम्म प्रुफ लिएर आउँछु है मेरो भाइ बहिनीहरूलाई, हामी तिनजना रातको रात त्यसको घरमा गएर पर्खाल चढेर त्यसलाई लिन गएको, त्यसलाई समात्न गएको। समातेर भेटाएपछि त्यो मामा चाहिँले म्यानुपुलेट गरेर क्लब लगिरहेको रहेछ, केटीहरूसँग घुमाउनु लगिरहेको। ल हेर्नु, च्याप पारेर गोटी खुवाएर होइन, त्यस्तो त्यस्तो गरेर राखेको थियो। मैले अब म बिहे गरिसक्यो, हामी यस्तो गरिसक्यो, यसरी मलाई छोडेर नहिँड, मलाई कति गाह्रो हुन्छ भनेर मैले फकाएर लिएर आएर त्यसपछि फेरि एक वर्षपछि त्यसले मलाई छोडेर गयो क्या। त्यसपछि छोडेर गएपछि चाहिँ म मुभ अन भएको हो। त्यो पनि मुभ अन भएको पिरियडहरू पनि तपाईँहरूले थाहा छ होइन, हो कि होइन? अब उसले बिहे गरिसक्यो छोडिदियो रे, बिहे गरिसक्यो छोडिदियो, बिहे गरेर त झन् कङ्ग्रेचुलेसन दिँदाखेरि यहाँ मलाई मार्क पर्यो क्या, मलाई नराम्रो भन्न आइरहेछ भने गाइज, मैले त झन् कङ्ग्रेचुलेसन दिएको हो क्या, मलाई पो उल्टै मलाई यहाँ टर्चर दियो क्या। म पनि बिहे गर्छु नि अलि समयपछि होइन, मेरो पनि त राम्रो दिन आउला, मलाई पनि कसैले एक्सेप्ट गर्ला नगर्ला होइन, त्यो आफ्नो ठाउँमा छ। मैले त कहिले नराम्रो गरेको छैन उनीहरूलाई, कहिले केही केही भनेको पनि छैन, मैले केही केही गरेको छैन। नपचेको, अब त्यसलाई नपचे कि त्यसको बुढीको सन्तानहरूलाई नपचेको चाहिँ थाहा छैन। खासमा त्यो पनि त्यस्तो नराम्रो मान्छे चाहिँ होइन होइन, त्यसलाई पुरै म्यानुपुलेट गरेर राखेको छ नि त होइन। त्यो मलाई यहीँ आओस् के, म कहीँ आओस् कि, यहीँ लाइभमा बसिरहेको त्यो यहाँ म कहाँ आए पनि मलाई केही पनि डर छैन, म फेस टु फेस कुरा गरिदिन्छु कि होइन। हामी नभेट्या होइन, हामी छुटिसकेपछि पनि भेट्यो, कति कुराहरू हामीमा स्योर भएको छ होइन। अब लाइफमा अब अगाडि बढिसक्यो, उसको पनि गर्लफ्रेन्ड छ, मेरो पनि बोयफ्रेन्ड छ, अब केही छैन, हामी अगाडि बढ्नुपर्छ भनेर मैले सम्झाएको है। म ऊभन्दा पनि ठुलो उमेरको हो होइन, मैले मजाले उसलाई म कति मोटिभेट गर्ने मान्छे हो क्या। यो जातिहरूलाई चाहिँ के भएको हो, किन यिनीहरूलाई चाहिँ के भएको? अचम्म कुरा गर्न आइज भने त्यसले कुरै गर्न सकेन मसँग। मलाई त्यो म्यासेजमा आएर, त्यसले मलाई टर्चर दिएर हुन्छ सक्छ भने यो दुनियाँ मिडिया मान्छे भएको ठाउँमा कुरा गर। मलाई त किन लाइभमा बसेर सिम्पेथी गेन गर्छौ रे होइन, अब लाइभमा बसेर किन सिम्पेथी गेन गर्छौ रे, प्राइभेट टक गरौँ रे। त्यो को हो र त्योसँग म प्राइभेटमा कुरा गरेर बस्नलाई?
म कसम मेरो बच्चा कसैको भन्दिनँ के, म मेरो बच्चा मेरो हो, मेरो रगत हो, मेरो कोखबाट पाएको हो नि त होइन, मेरो हो क्या। कोही खाते पनि होइन, त्यसको कसैको बच्चा होइन ल कसम। अब त्यसले त त्यसको बच्चा होइन भनिसक्यो नि त होइन, त्यही भएर त्यो बच्चा मेरो हो होइन, त्यो बच्चा मेरो हो, मेरो रगत। यस्तो राम्री छोरी छ होइन, हिरा हो हिरा, मेरो हो, मेरो हिरा, मेरो लाइफको सबैभन्दा ठुलो गिफ्ट मेरो बच्चा हो। साला त्यसले त्यसको बच्चा होइन, यो होइन त्यो होइन भनेर के मतलब हुनेवाला छैन। मेरो हो, मेरो बच्चा हो, कसैको पनि होइन, मेरो बच्चा हो, मेरो छोरी हो, मेरो बच्चा हो। झन् हो भनेर कङ्ग्रेचुलेसन भनेको त मलाई पो टर्चर हान्छ यार। मैले लाइभमा आएर कुरा गर भनेको कुरा गर्न सक्दैन, त्यहाँ पुरा टिकटकमा बसेर खोक्या छ, टिकटकमा लाइभमा आएर पुरै फ्रस्ट्रेट गरेछ मलाई। आजभोलि कानुन छ के, तैँले मलाई म अनपढ गवार भनिस् होइन, त कति पढेछस् तैँले मजाले कानुन पढेर आइज होइन, त्यसपछि थाहा पाउँछस् बहिनी है। बिहे गरेपछि पहिला सुरुमा आफूले बिहे गरेको बुढीलाई मनैदेखि सेटिस्फाई, अनि त्यो बुढीलाई लाइफमा सबै थोक गरिदिइसकेपछि अर्को बिहे गरेको चाहिँ राम्रो हो होइन। अनि त्यसमाथि त्यो बुढीलाई बिचल्ली बनाएर लाइफै ड्यामेज गर्ने गरेर होइन, त्यो बुढीको कहीँबाट कुनै बाटै नखोल्ने गरेर अनि आफू अरू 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 मान्छेको निधारमा गएर सिन्दुर हालेर अझै आफू नै ठुलो आवाज उठाउनु चाहिँ गलत हो क्या। त्यो जस्तो गलत कुनै कुरा होइन, यति कुरा चाहिँ थाहा पाउनुपर्छ क्या। त्यो जस्तो ठुलो गलत केही होइन। बोयफ्रेन्ड तिमीले पनि मैले पनि बनाउनु मिल्छ, गर्लफ्रेन्ड तिमीले पनि बनाउनु मिल्छ। जति गर्लफ्रेन्ड बनाऊ न तिमी दिनकै 5जना केटी लिएर हिँडे पनि मलाई बाल छैन कि। तिमीले अहिले बिहे गर्दा नि मलाई कुनै बालै थिएन। तिमीले बिहे गरेको भन्ने कुरा त मैले अस्ति अस्तिदेखि नै सुनिरहेको छु नि, यहाँ लाइभमै मलाई सबैजनाले भनिरहेछ नि, तपाईँको बुढाले बिहे गरिसक्यो, तपाईँको बुढाले बिहे गरिसक्यो भने। मैले के मेरो बोयफ्रेन्डको एउटा फोटो यहाँ यो अनुहार लुकाएर राखिदिएको, तिम्रो बुढीलाई त कतिखेर तिमीहरूको बिहे गरेको भिडियो हालौँ फोटो हालौँ भइरहेको रहेछ, भाइरल गरौँ, म पनि भाइरल हुन्छु कि म देवको बुढी हो, म देवको बुढी हो भनेर हालौँ कि जस्तो लाग्यो। कसम तिमीलाई कसैले गर्नेवाला छैन क्या, तिमीलाई कसैले गर्नेवाला छैन। मेरो आँसु देखेर कसैले गर्दैन हो कि होइन भनिदिनु सबैजनाले। एक शब्द त्यो केटीको लागि सबैजनाले कमेन्ट गरिदिउँ है, सबैजनाले मजाले आशीर्वाद दिइदिनु, सबैजनाले त्यो केटीको जय होस् भनेर आशीर्वाद दिइदिनु, सबैजनाले आशीर्वाद दिइदिनु। हो होइन के वोट भन्नु के मनमा छुने गरेर आशीर्वाद दिइदिनु क्या आशीर्वाद। रानी हो त्यो केटी दिदी रे, रानी हो कि अब रमा नराख्ने हो। हो म नराम्रो भएको मलाई यति मान्छेहरूले कमेन्ट गर्छ, अचम्म लाग्छ नि। के मेरो आजको दुःख देखा हो त खातेको लागि नि म यही लाइभमा बसेर रोएको छु क्या, रात दिन रात रोएको यहाँ मान्छेहरू सबैजनाले देखेको छ नि त। त्यही भएर त खातेलाई कहिले सुखले बाँच्न दिँदैन त, यति कुरा थाहा पा, यति कुरा थाहा पा के तैँले। मान्छेले हेर्दाखेरि अब यसले त्यसले बिहे गर्यो त्यही भएर म बौलाएँ भनेर सोच्या होला होइन। कसम म होइन यति कुरा भन्छु होइन, म त्यो केटाले होइन, कसम त्यो केटाले अर्को बुढी बनायो भनेर होइन, अर्को बुढीसँग बिहे गर्यो भनेर कहिले पनि मलाई जेलेस फिल हुँदैन, किनभने त्यसले मलाई दिन रात पिट्थ्यो। यो कुरा म बसेको घरको घरपेटीहरू एक एक घरपेटीहरूलाई थाहा छ होइन। त्यसले मेरो यो टाउको छ नि गाइज, यो टाउकोमा मलाई प्रब्लम आउने गरेर त्यसले मलाई भित्ता भित्तामा लगेर त्यसले यो मेरो टाउको निधार फुट्ने गरेर हान्थ्यो क्या, त्यस्तो गर्थ्यो मलाई, त्यस्तो पिट्थ्यो त्यसले मलाई। आजको दिनमा मलाई यस्तो आनन्द लाग्छ नि होइन, त्यो पिटाइ त खानु परेन नि त मैले, आइया, न त कतिखेर मरिसक्थ्यो होला, न त कसम भने म त मरि पनि सक्थेँ होला, मेरो बच्चाले आमा पनि भन्न पाउँदैन थियो होला, यस्तो पिट्थ्यो नि त्यसले मलाई। झन् कति कुराहरू लुकाउँछु, बोल्दिनँ, केही पनि भन्दिनँ भनेको त हुँदैन रहेछ। तेरो जाति बुढी र तेरो जाति बुढीको सोकर भन्छ के भन्छ, दिदी बहिनी हो कि बेस्ट फ्रेन्डहरूले गरेर तँलाई नराम्रो भयो के, तँलाई नराम्रो भयो बेकारमा। म त यस्तै हो हेर, म त लाइभमा आएर सब कुरा खोलिदिने मान्छे हो, मलाई त मतलबै लाग्दैन, सब भनिदिन्छु म त, जसले जे गरे पनि म त लाइभमा आएर बोलिदिने हो। आफूले गल्ती गर्दिनँ होइन, आफू गल्ती गर्दैन, त्यसपछि सब कुरा यहाँ लाइभमा आएर खोलिदिने हो। पहिल्यैदेखि मेरो बानी त्यस्तै हो। मान्छेहरूले कति कुराहरू लुकाउन, कति कुराहरू नबोल नभन, पब्लिक नगर भन्छ नि, कसम मैले आजको दिनमा यो कुरा पब्लिक नगरे भए होइन, यसरी मैले सबै कुरा नभने भए म गलत हुन्थ्यो क्या, म गलत हुन्थ्यो क्या होइन। यसरी भनेपछि त सब मान्छेले मलाई म कस्तो मान्छे हो भनेर चिन्छ नि त। मैले सिम्पेथी गेन गर्नलाई मैले गरेको अरे, मैले सिम्पेथी गेन गर्नुपर्छ? म जस्तो मान्छेले, दुनियाँ फेम पाइसकेको मान्छेले के भनेको थियो? अहिले फेम पाएको मान्छे हो म। मैले जमानामै होइन, म एउटा मोटी मान्छे हो, त्यही पनि मोटी मान्छे भए पनि किन मोटी मान्छे भए पनि हामी मोटी मान्छेको पनि बाँच्ने अधिकार छ भनेर मैले त्यत्रो आफ्नो लागि आफैले त्यत्रो समाजसँग लडेर मैले भिडियो बनाएर म त्यो टाइममा मलाई सबैजनाले मन पराएको हो। तपाईँ कस्तो के भन्छ कन्फिडेन्ट भएको मान्छे रहेछ भनेर त्यही टाइममा मलाई सबैजनाले मन पराएको हो होइन। तँ मसँग नजोडेको भए तँ त भाइरल हुँदैन थियो, तँलाई त कसैले चिन्दैन थियो, तँलाई त चिनेको मैले गरेर अब तेरो बुढी भाइरल हुनु खोजेको तँसँग बिहे गरेर भिडियो हालेर होइन त, होइन। त्यो भिडियोमा भ्युजमा त आउने हो, मन पराउने 100मा 10 जना होला होइन, 90 जनाले तिमीहरूलाई मन पराउनेवाला छैन के। अरूलाई रुवाएर कसैले मन पराउँदैन, यति याद राख। ठिकै छ, कति भइसकेको थियो म यसो लाइभ साइभमा नआएको नबोलेको है, आज रमाइलो भयो। उनीहरूले हेर्दाखेरि म बोल्नै नसक्ने, म बोल्नै नसक्ने, म केही बोल्दै बोल्दिनँ होइन। बहिनी आमामामा मलाई बहिनी, मलाई बहिनी रे होइन। तेरो नाम चाहिँ मैले किन नलेख भन्दा मेरो लाइफ फेरि मेरो लाइफमा प्रब्लम आउँछ क्या नाम तोकेर भन्यो भने, त्यही भएर नबोलेको। कसम तँलाई मैले छ नि यस्तो फुमा त गऱ्यो भने तँ कहाँ पुग्छस् थाहा छ नि तँलाई। मेरो ज्यान देखेछ तैँले? ज्यान हेरेर पनि कुरा गर। ज्यान हेर होइन, अनि मेरो यो हात मात्र हेर क्या, अरू केही पनि नहेर। न त तेरै भिनाजुलाई सोध्न जा, तेरै भिनाजु त्यत्रो गैरा जल गैरा जस्तोलाई त मैले ढालिदिन्थ्यो झगडा गर्दाखेरि, कसम भने।
त्यही त बेहोस हुने गरेर हानिदिन्छु मैले। अब तेरो भिनाजु होइन अहिले, सोध गएर। खड्गीको छोरी हो के? खड्गी भनेको थाहा छ नि, साई हो के, होइन? साईको छोरी हो। मेरो ड्याडीहरूले होइन दिनको 4-5 वटा राँगा मार्थ्यो के, होइन? त्यही भएर म त्यस्तो डराउने मान्छे होइन नि। त्यही मासु खाएर त हुर्किएको होइन मसँग। तेरो घरमा त मासु पाउँदैन थियो पहिलादेखि नै। तेरो घरमा भात खान जाँदाखेरि कस्तो तरकारी खुवाउँथ्यो त्यो मलाई पनि थाहा छ। तँलाई कति डर लाग्थ्यो म रिसाउँछ भनेर। मेरो घरमा दिनकै मासु खुवाएको याद छ नि तँलाई? त्यही मासु आज आएर निस्क्यो होइन? त्यही मासु निकालिस् होइन तैँले? लास्टमा अन्त्यमा तपाईँहरू सबैजनाले हेरिराख्दा चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि, मैले त्यो खातेले बिहे गर्यो भनेर म जेलेस भएको होइन है। मेरो बोयफ्रेन्ड छ, मेरो बोयफ्रेन्डको घरमा चाहिँ मलाई एक्सेप्ट गरेको छैन है। एकदम मलाई टर्चर दिन्छ। जब जब हामी कतै घुम्न जान्छ होइन, जब जब हामी कतै जान्छ, त बुढा भएको मान्छे, त बुढा भएको मान्छे किन मेरो छोरासँग हिँडेको, त बच्चा भएको मान्छे भनेर मलाई टर्चर दिन्छ क्या। त्यो त मेरो बोयफ्रेन्ड यस्तो राम्रो मान्छे छ नि, उसले मलाई अहिलेसम्म छोडेन। मैले कस्तो कस्तो सिचुएसन देखाए पनि त्यसले यति माया गर्यो कि मलाई, त्यसले मलाई छोड्दै छोडेन, अहिलेसम्म त्यसले मलाई साथ दिएको छ होइन। त्यही भएर मैले चाहिँ यिनीहरूले भिडियो राखेको, बिहे गरेको भिडियो राखेको भएर मेरो बोयफ्रेन्डको फ्यामिलीहरूले जहिले मलाई फलो गरेर बस्छ कि यसले के गर्छ, कसो गर्छ, यसले के कस्तो गरिरहेछ भनेर हेरेर हुन्छ नि त। त्यही भएर चाहिँ मैले मेरो हस्बेन्डले बिहे गर्यो भनेर झन् मैले कङ्ग्रेचुलेसन भनेर राखिदिएको। कङ्ग्रेचुलेसन त यिनीहरूलाई पचेन रहेछ। यिनीहरूले त मलाई के भनेर म्यासेज गरेर ल्यायो भन्दा, किन अर्काको भिडियो राख्यो रे, किन अर्काको भिडियो राखेको रे, तेरो प्रोफाइलमा के अधिकार छ रे अर्काको भिडियो राख्नलाई? को अर्का? मेरो हस्बेन्ड हो। अझ मेरो एक्स हस्बेन्ड रे। कसरी एक्स हस्बेन्ड भयो? मैले अर्को बिहे गरेपछि चाहिँ मेरो एक्स हस्बेन्ड हुन्छ। बिहे गरेको छैन मैले। अब मैले मेरो बोयफ्रेन्डसँग बिहे गरेपछि चाहिँ मैले बोल्न मिल्दैन क्या। बोयफ्रेन्डसँग बिहे गरेकै छैन मैले, बोयफ्रेन्ड मात्र हो नि त। तेरो साथीले जस्तै बुढी हुँदा हुँदा बिहे गरेको होइन नि त। सक्दै सकेन त्यसले। म्यारिज सर्टिफिकेट छैन, म्यारिज सर्टिफिकेट चाहिँदैन अरे। मैले पुलिसलाई उहिले जमानामा केस हाल्दाखेरि सोधेको, फोटो भए पुग्छ अरे क्या। फोटो छ नि त, हजारवटा फोटो छ क्या मसँग, हजारवटा फोटो हाम्रो बिहेको फोटो छ, मजाले मजाले फोटोहरू छ। अनि एक एक मान्छेहरू छ होइन, मान्छेहरू टन्नै छ होइन, अनि भिडियो छ, सबै छ त। बच्चै उसको होइन भन्छ होइन, बच्चा पनि उसको होइन, मेरो हो, कसैको बच्चा होइन ल, मेरो हो, बच्चा पनि मेरै भयो ल। तर फोटो त छ नि, यहाँ सिन्दुर हालेको होइन, ए गरेर अर्काको लाइफ ड्यामेज गरेको त फोटो छ नि त। अनि यत्रो 7-8 वर्ष युज गर्ने गर्ने गर्ने, अनि आज आएर होइन 4-5 वर्ष अगाडि छोडेर गएछ। अनि आज बिहे गर्दाखेरि त अझ उनीहरूले त मलाई के गर्नुपर्छ भन्दाखेरि, बिहे गर्नु लाग्दाखेरि पनि मलाई एकचोटि होइन, मलाई एकचोटि आएर मैले बिहे गर्नु लागेको छु, तिमीलाई के गरिदिनु पर्छ लाइफमा होइन, अब म तिमीसँग बस्न सक्दिनँ भनेर उसले त्यस्तो राम्रो केटाहरूले त त्यस्तो गर्छ के, अर्काको लाइफ कहिल्यै बिगार्दैन क्या राम्रो मान्छेहरूले। त्यसले त मलाई त्यसको तिनीहरूको फ्यामिली र त्यसलाई त कस्तो छ भन्दाखेरि, यो मरोस्, यसले सुसाइड गरोस्, यो मरोस् होइन, यो मरोस्, यसलाई अझै गाह्रो बनाउनुपर्छ जिन्दगीमा, यसको एकदम नराम्रो मात्र भएको देख्न पाऊँ, होइन, त्यस्तो छ क्या। यत्रो वर्षपछिसम्म पनि अघि नै तपाईँहरूले देखेको छैन होला होइन। अघि नै तपाईँहरू को को थियो, त्यसको मामाले आएर मलाई कति मुख छारेको देख्नुभयो नि। छैन डिभोर्स गरेको, डिभोर्सै गर्नु पर्दैन के, त्यो बेदर्ता छैन नि त, डिभोर्स चाहिँ गर्नु पर्दैन। तर यो त पेपरमा चाहिँ साइन गर्नुपर्छ कि कस्तो भन्दाखेरि उसले मलाई फ्युचरमा आएर उसले मलाई टर्चर नदिने अनि मैले उसलाई टर्चर नदिने, उसले पनि बिहे गर्न पाउने अनि मैले पनि बिहे गर्न पाउने भनेर एउटा पुलिस चौकीमा गएर त्यस्तो पनि पेपर साइन गर्नुपर्ने हुन्छ कि। त्यसलाई केस हाल्दा त्यो त आउँदै आएन होइन, त्यो त आउँदै आएन अगाडि। त्यो यदि सही मान्छे थियो भने त्यो त्यतिखेरै आउनु पर्ने हो। त्यसलाई केस हाल्दाखेरि त त्यो अगाडि नै आएन, त्यो अगाडि नै आएन के, त्यो कहिले आउँदै आएन के अगाडि। त्यो त कहाँ कहाँ त्यसको मामालाई बरु समातेर त्यहाँ चितवन हो कि पोखरामा समातेर त्यसको मामालाई चाहिँ चौकीमा हालेको थियो होइन। त्यो त होइन कस्तो बात हो के, सिम कार्ड नचलाइकन फेसबुकमा चलाइरहेको क्या। अब फेसबुकबाट समात्न यस्तो गाह्रो रहेछ नि, साइबर ब्युरोमा गएर मैले त्यत्रो केस हाल्दाखेरि पनि मिलेन क्या, त्यसलाई ट्र्याकै गर्न मिलेन क्या त्यो टाइममा। पछि मैले यत्तिकै होइन बोयफ्रेन्ड बनाएको जस्तै गरेपछि त्यो आएको के, त्यसले त्यसपछि चाहिँ त्यो फ्रिली हिँड्न थालेको के, थमेलतिर गीत गाउँदै हिँडेको के। अब मैले बोयफ्रेन्ड बनाइसकेँ, मैले टर्चर दिँदैन भनेर के। बोयफ्रेन्ड सबको हुन्छ, गर्लफ्रेन्ड सबको हुन्छ, तर मैले त बिहे गरेको छैन नि त, त्यसरी खुसी भएर होइन बिहे गरेको त छैन। झन् हो भनेर बिहे गर्यो भनेर कङ्ग्रेचुलेसन दिएको त आमामा म अनपढ गवार रे। त आइज चौकीमा होइन, मैले केही गरेर अब मेरो दिमाग सर्क्यो भने मलाई अलिकति मान्छेहरूले म्यानुपुलेट गर्नुपर्छ होइन, मलाई केस हालिदिए भन्नुपर्छ, त्यसपछि हेर्छु तिमीहरूको जित हुन्छ कि मेरो जित हुन्छ भन्ने कुरा होइन। अब मलाई यस्तो लाग्दा भगवान्ले मलाई आवाज उठा भनेको जस्तो पनि छ के। मैले पहिला पहिला होइन म कति वर्षसम्म चुप लाएर बसेको होइन, भगवान्ले होइन आज आएर तेरो दिन आयो, सबलाई देखाएर सबलाई देखा, सबलाई देखा, यसलाई केस हालेर यस्तो मान्छेहरूलाई सजाय दिएन भने यस्तो मान्छेहरू धेरै उत्पन्न हुन्छ भनेर मलाई देखाएको जस्तो लागिरहेको क्या। मैले झन् ल भनेर तिमीहरूलाई आज निन्द्रै लाग्दैन, कसम निन्द्रै लाग्दैन तिमीहरू बुढाबुढी दुईजनालाई। के गीत रे, तेरे बिना क्या मेरा भन्दै गीत गाएको होइन। अब चौकीमा गएर गीत गाउनु जा मैले केस हालेपछि। भिडियो त हामीसँग पनि छ नि, मेरो त थरी थरी बोयफ्रेन्डहरूसँग छ, कसम भनेको। मैले हाल्दै हाल्दिनँ, म त्यस्तो गर्दै गर्दिनँ। हो मैले पहिला एकचोटि गल्ती गरे हो होइन। अब त्यतिखेर कस्तो थियो भन्दाखेरि त्यो सिचुएसनमा कस्तो थियो भन्दाखेरि मलाई डेभिडलाई देखाउनु थियो होइन, जेलेस पार्नु थियो, मैले राख्यो होइन। तर पछि कस्तो भयो भन्दाखेरि मलाई झुटो बोलेको रहेछ त्यो केटाले होइन। त्यो केटा त म्यारिड रहेछ के, अनि म्यारिड केटा रहेछ। अनि त्यसको बुढीले कति रोएर फोन गर्थ्यो। अनि मैले मेरो मन होइन, अरू केटीहरू भएको भए त्यसरी फसाएर म्यानुपुलेट गरेर राख्थ्यो होला, तर मैले आफैले छोडिदिएको हो त्यो केटालाई। तेरो घर जा भनेर मैले पुरै ठाउँबाट म आफूले नै छोडिदिएको त्यो केटालाई। छोडेपछि उनीहरू अहिले यस्तो ह्याप्पी छ नि, यस्तो ह्याप्पी छ उनीहरू होइन, उनीहरू खुसी छ, उनीहरू एकदम खुसी छ, उसको बच्चाहरू पनि खुसी छ होइन। म स्वार्थी भएर मैले उनीहरूको जिन्दगी बिगारेको भए यतिखेर मलाई कस्तो नराम्रो पाप लाग्थ्यो नि त होइन। मेरो बच्चा पनि खुसीले बस्न सक्दैन थियो होला होइन, सबै कुराहरू एकदम नराम्रो हुन्थ्यो होला, मलाई पाप लाग्थ्यो होला। तर मैले त्यो गरेन, मैले त्यो गरेन। मैले आफ्नो मन जति कठोर बनाएर पनि मैले त्यसलाई जान दिएँ, किनभने उसको आफ्नो फ्यामिली थियो। त्यसपछि मेरो एउटा बोयफ्रेन्ड छ होइन, जोसँग चाहिँ मेरो 2 इयर्स कम्प्लिट भइसक्यो, 3 इयर्स रनिङ छ होइन। He is so good man के, यति एजुकेटेड होइन, सब छ होइन, सबै भरिपूर्ण, उसँग चाहिने सबै कुरा छ। ऊ यता छैन अरे, ऊ विदेशमा छ। उसले मलाई पुरै फ्यामिली, मेरो फ्यामिली मेरो अगेन्स्ट छ, मलाई कसैले गन्दैन हस्बेन्डले छोड्यो भनेर होइन। सबैले मलाई साथ छोड्दाखेरि उसले मलाई लाइफमा हरेक ठाउँमा मलाई सपोर्ट गरेर, मलाई माया दिएर, मेरो छोरीलाई छोरी भन्दैन होइन, तर पनि हरेक कुरामा एक्सनले प्रुफ गर्छ क्या उसले। त्यस्तो खालेको मान्छे मेरो लाइफमा छ होइन। एउटा साथी जस्तै मेरो छोरीलाई पनि हरेक कुरामा मोटिभेट गर्ने, सिकाउने टिचर जस्तो होइन, कति राम्रो लेसनहरू दिने, त्यस्तो मेरो लाइफ पार्टनर छ। उसँग पनि मेरो फ्युचर छ छैन मलाई थाहा छैन। चाहेको भए हामीले पनि बिहे गरेर दुनियाँ नाटक देखाउन सक्थ्यो नि त, तर हामीले किन बिहे नगरेको त? हो, यस्तै दिन नआओस् भने त नगरे हो नि त। उनीहरू त के हो, कति सजिलो, यहाँ बुढी हुँदा हुँदा अर्को बिहे गरेर मैले पर्मिसन दिनु पर्यो क्या तँलाई बिहे गर भनेर, अनि तैँले बिहे गर्नु मिल्छ क्या भाइ, नत्र मिल्दैन, मिल्दैन, अब मिल्दैन क्या। मैले एकचोटि कङ्ग्रेचुलेसन दिइसकेको थियो, अब मिल्दैन। छोडेको मान्छेलाई नाम लिएको होइन कि, राम्रो मान्छे छ मेरो लाइफमा होइन। कस्तो नबुझेको, मैले यिनीहरूले बिहे गरेको भएर मैले चाहिँ कङ्ग्रेचुलेसन भनेर भिडियो हालिदिएको, उल्टै मलाई टर्चर दियो के, उनीहरूको भिडियो हाल्यो अरे, मैले कङ्ग्रेचुलेसन दियो अरे भनेर मलाई टर्चर दिएको के, उनीहरूको भिडियो हाल्यो अरे, उनीहरूलाई चित्त बुझेन अरे, चित्त बुझेन अरे उनीहरूलाई मैले भिडियो हालेको। न मैले केही नराम्रो भनेको छु, झन् कस्तो राम्रोसँग तिमीहरूलाई राम्रो होस्, म कहिले तिमीहरूलाई नराम्रो गर्दिनँ भनेको पच्दैन। इफेक्ट पर्छ नि यार, बिहे गरेको मान्छे हो जे भए पनि होइन, इफेक्ट पर्छ क्या। त्यत्रो समयसँगै बसेको हो, उसले अहिले अर्को केटीसँग बिहे गर्यो, इफेक्ट पर्दैन? तिमीहरूलाई पर्दैन? तिम्रो बुढाहरूले अरूसँग बिहे गर्यो भने तिमीहरूलाई इफेक्ट पर्दैन? पर्दैन? पर्छै पर्दैन? मलाई भन्नु त सबैजनाले, पर्छै पर्दैन? त्यत्रो समय म रोएको, त्यत्रो समय म रोएको, आज मलाई किन गाह्रो भयो त? मेरै बोयफ्रेन्डलाई त थाहा छ मलाई यस्तो गाह्रो भइरहेछ भनेर। आज उसले केही पनि बोलेको छैन, बोल्नै सक्दैन के, त्यो फेस हेरेर थाहा हुन्छ नि त मान्छेलाई के भइरहेछ भन्ने कुरा बुझ्छ क्या। न त हामी बोलिरहेको थियो, मैले आज म बोलेकै छैन राम्रोसँग, मेरो मुड अफ भएर इफेक्ट पर्छ क्या।